म आज काम गर्नु जाँदैछु साथीहरू, काम गर्नु। कता भनेर सोचिरहनु भयो होला। र हाम्रो ट्र्याक्टर चाहिँ हेर्नु न। ए कोल्टे भइरह। ल है, गाडी मजाले कुदाउनु है, गाडी मजाले कुदाउनु है। खेला खतरा आउँदैछ। आमै। हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई, welcome back to my channel. It's my Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। यहाँ म नि एकदम एकदम एकदमै सन्चै छु। अनि गाइस, अहिले चाहिँ म मेरो काम गर्दा लाउने लुगा भन्दा नि यो मम्मीको पुरानो ज्याकेटहरू थिएछ, अनि त्यही लाएर जाँदैछु। म कता जाँदैछु? म आज काम गर्नु जाँदैछु साथीहरू, काम गर्नु। कता भनेर सोचिरहनु भयो होला। तल रोडमा। अनि त्यति उकालो निस्केको गल्यो साथीहरू मलाई। खै मेरो हात चाहिँ खाली छैन। यहाँ केनमा चाहिँ मैले उनी बोकिराखेको छु, खोले भन्दा सुँगुर चारो भनौँ न आन्टीहरूलाई होइन। अनि के पो भन्छ, म पहिले मेरो कपाल बनाउँछु अनि भेट्छु हस् तपाईँहरूसँग। गाइस, मैले चाहिँ मेरो कपाल नै बनाइसकेँ होइन। अनि अब चाहिँ जानुपर्ने हुन्छ आन्टीहरूकोतिर। म र सजी आन्टी जानु लागेको, सायद कान्छा मामा नि हुन्छ होला। अनि जान लागेको रोडमा, म रोडमा चाहिँ के काम भने मलाई नि एक्ज्याक्टली थाहा छैन होइन। अनि त्यो अहिले कञ्चनजङ्घा हाइवे बनाउँदैछ नि त यता मुनि चाहिँ, अनि त्यसकै लागि अस्ति कटिङहरू गरिराखेको थियो होइन। अनि त्यसमा सोलिङ कि त त्यो नाली समथिङ के बनाउनु पर्ने होला। आयो साथीहरू, गल्यो, माम खानु बित्तिकै हिँडेको कि गल्यो। हुन त म त दिनभरि चाहिँ गर्दिनँ, खाजा खाने बेलासम्म चाहिँ गर्छु होला। अनि त्यहाँदेखि यता आउँछु, किनकि यहाँ कोपाको के के गर्ने अङ्कलहरू नि आउनुहुन्छ अरे नि त। अनि त्यही भएर आया सघाउनु पर्ने हुन्छ। गाइज, यहाँ ऐसेलु नि फलेको रहेछ कि, तर भरे फर्किँदा खान्छु म। अहिले भर्खर ब्रस गरेर हिँडेको नि त, अनि त्यही भएर केही छैन साथीहरू, अब बेसी गफ नगरौँ होला, तल आन्टीहरूकोमा पुगेर भेटौँ।
तपाईँ पनि।
गाइज, अब चाहिँ हामी रोड पुग्यौँ। यता पछाडि हुनुहुन्छ कोमा। हेलो कोमा।
हेलो।
पछाडि हुनुहुन्छ आन्टी। अब एन्जला राईले खतरा खतरा काम गर्छ, कसले पनि पत्याउँदै छैन म काम गर्छु भनेर।
म पत्याएको छु नि त।
झन् कान्छा मामाले त ढोइ लोत्तरे।
मैले पत्याएको छु नि त, मेरो छोरीले काम गर्छ भनेर।
कस्तो खतरा काम गर्छु म आज। आइआई हुँ।
बाटो दामी छ,
दामी हिलो।
भरे त यहाँसम्म पुग्छ कि हिलोहरू?
अँ।
अहिले आउनुपर्छ नि। भरे त।
गाइस, बाटो
सकिँदैन।
त्यस्तो हिलो है।
माथि।
आमामामा।
खुट्टाहरू भाँसी गएर तन्नु पनि सकिँदैन बेला बेला।
साथीहरू हेर्नु, यस्तो छ हिलो।
हुँदैन दिनमा फेर्नु।
हामी काम गर्ने इदर्स। ओ my God, यहाँ के हुँदैछ? ओ, हामी कति छिटो आइपुगेछौँ। कोही हुनुहुन्न त? आउनु है आउनु। आउनु है आउनु। बाटो चाहिँ फेरि यस्तै मात्र छ नि त। आहा, तर कस्तो मजा आउँदैछ खेल्नु गम्बुटसँग। ल ल ल ल ल। ल ल ल ल ल। ए, के हो, गाडी अड्केको हो कि?
के भएको हो यहाँ? गाइज, यही हो कञ्चनजङ्घा हाइवे, हेरौँ है, यस्तो छ है। Oh my God, देखो गाइस, डिजास्टर हो गया इधर तो। आमामा, ट्र्याक्टर। यस्तो बाटोमा कसरी हिँड्दैछ गाडीहरू? ओ my God, हेर्नु। ट्र्याक्टरको त ठुलो चक्का छ, निस्कियो। ओ साथीहरू, हिलो त हेरौँ न, यतिको मात्रै छ। साथीहरू, हाम्रो ट्र्याक्टर चाहिँ हेर्नु न। ए, कोल्टे भइरह अलिकतिले। म त डर लाग्छ यार जेसिबीदेखि। यता हुनुहुन्छ।
अहिले अहिले।
अहिले अहिले म भन्दा भन्नुहुन्छ। कहाँ खतरा हिलो सोहोर्दैछ हेर्नु न साथीहरू। ए, हेर्नु हेर्नु। गाडीहरू धन्न हिँड्दैछ है यस्तो बाटोमा, डरै लाग्दो हिलो हिलो। यतिको स्ट्रगल गर्नुपर्छ।
अघि पर्खाउँछ कस्तो
यहाँ मात्रै होइन, यहाँदेखि उता नि यस्तै होला।
यहाँ पर्खाउनु मात्रै, त्यहाँ उता त छैन।
छैन?
यहाँ उयो परदेखि यहाँ उयो पर गाई खातासम्म छ बाटो।
ए, भनेपछि उहाँ परदेखि नि उहाँ परसम्म मात्रै अरे यस्तो बाटो चाहिँ।
नसकी भोजन
यहाँ काम चाहिँ धमाधम सुरु भयो। अब चाहिँ यो बाटोहरू नि मजाले खुल्यो नि त। अहिले त ट्र्याक्टर उहाँदेखि यता मुनि पसी जानु खोज्दै थियो, तर ट्र्याक्टर निस्केर उता गएको छ। अहिले यहाँ काम हुँदैछ धमाधम। यहाँ माटो लोड गर्यो, लोड गरेर बोकेर लग्यो। यसरी हुँदैछ। बाटो लोड गरेर गएपछि ऊ यहाँ हाल्यो। ल गाइस, काम भने धमाधम भइरहेको छ होइन। अनि म चाहिँ यता हेर्दा उता हेर्दै मेरो ठिक्क भइरहेको छ, तर अब म नि काम गर्छु। बेसी नगरे नि अलिकति। गाइसहरू, के साह्रो हिलो। पानीको व्यवस्था नि छ, गमबुट पखालिहालौँ न। लु, खतरा काम चलिरहेको छ, खतरा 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 होइन। अनि यो मेरो भिडियो हेर्दै हुनुहुन्छ र हजुरहरू सन्दकपुर आउने प्लान गर्नुहुँदैछ भने चाहिँ नि माइमझुवाको बाटो छ, अहिले नआउँदै हुन्छ तपाईँहरू। बरु त माबुदेखि जानुहोस्, माबुको बाटो एकदम राम्रो छ, राम्रो। खै त बाटो यता जाउँ भनेको त हेर्नु न, यस्तो पो छ, यस्तोमा त नहिँडौँ होला। गाइस, काम चाहिँ धमाधम हुँदैछ। यो मसला मिक्स भइसकेर होइन, अब यतातिर हाल्नु हुँदैछ। यो चाहिँ नालीको लागि।
कोही यता ढुङ्गा उ गर्दै हुनुहुन्छ, कोही त्यता। काम चाहिँ धमाधम चलिरहेको छ है साथीहरू। के गफ हुँदैछ यहाँ?
तपाईँको अब दामी दामी हुन्छ, भ्युज दामी आउँछ।
गाइस, मैले तिन चारचोटि बोकेँ कि यस्तोहरू पुरा दुख्ने रहेछ। कस्तो तिनचोटि बोक्दै मेरो यस्तोहरू दुख्यो। अनि ढुङ्गा चाहिँ अघि मैले बोक्दै गर्नु चाहिँ हेल्प गरेँ होइन, अनि फेरि पन्जा छैन नि त, अनि हात कस्तो डेन्जर पोलिरहेको छ। कहाँ गाह्रो, कहाँ सजिलो छ र काम गर्नु। अब यहाँ पर चाहिँ बलुवा बोक्नु हुँदैछ। बलुवा चाहिँ म छुँदिनँ किनकि पन्जा छैन क्या मसँग। हेर्नु यी। आमामा, हाम्रो सजी आन्टी। बाटो चाहिँ यस्तै छ है, अब के गर्नु, यहाँदेखि हिँड्नुपर्छ यसरी। बलुवा यहाँ यसरी ल्याउनु हुँदैछ। लु है, लु है। गाडीमा, गाडीमा। अनि यहाँ पर नि देखाऊँ न, यहाँ पर दिवा छ नि, उ गर्नु हुँदैछ। बाटो त यस्तो छ, हेर्नु साथीहरू, यत्तिकै हिँडिदिउँ होला हौ। यो बाटो हो कि क्या हो? उहाँ पर दिवा चाहिँ नि सोलिङ लाउनु हुँदैछ। सोलिङ भन्दा नि अब यो ढुङ्गा यसरी लायो होइन, अनि त्यो ढुङ्गा लाएपछि यसरी सिमेन्ट त्यसरी गर्नुहुन्छ। आया, मेरो हात कस्तो पोल्यो ढुङ्गा बोकेको। लु है, गाडी मजाले कुदाउनु है, गाडी मजाले कुदाउनु है। यहाँ हेर्नु न गाइज, यस्तो रमाइलो नि हुने कि, तर म चाहिँ खासै कामै गरेको छुइनँ नि त, अलिअलि मात्रै सघाउँदैछु ढुङ्गा एक दुईवटा बोक्नु। अनि यो बलुवा त म छुँदै छुँदिनँ। अनि यहाँ गिटीहरू अलिअलि मात्र हेल्प गर्दैछु नि त होइन। अनि त्यति हेल्प गर्दा मेरो कस्तो कुमहरू हातहरू दुखिरहेको छ। झन् उहाँहरू त कति दिन भयो अरे, 6 दिन भयो अरे डेली काम गर्नुभएको, कस्तो भइरह होला। आमा, होइन? हिलो चाहिँ नि यो यति पार्ट मात्र रहेछ, यहाँदेखि उता चाहिँ हिलै छैन कि। म चाहिँ यहाँ आएको थिएँ। यहाँ चाहिँ को भने अल्फीको घर हो क्या, अल्फीको, हाम्रो मिलन आन्टीको घर।
अनि आएको छु, तर मिलन आन्टीहरू हुनुहुन्न, इलामतिर हुनुहुन्छ। म चाहिँ यहाँ एकछिन बसिराखेको, के गर्नु हुँदो रहेछ भनेर। अनि पर चाहिँ काम धमाधम चलिरहेको छ, धमाधम। गाइज, अनि यो रोड के पहिले त कहाँ मुनि पो थियो त, अहिले त यत्रो माथि बनाएको रहेछ रोडै। यो घरहरू रोडको ठ्याक, यो घर भन्दैन, उयो जुन हाम्रो आन्टीहरूको घर छ नि, लाइक मूल घर भनौँ न, त्यो घर चाहिँ नि लाइक रोडको यस्तो लेभलमा थियो। अहिले त हेर्नु न, रोड माथि, घरको छाजन त्यहाँ माथि छ। अनि कस्तो चाहिँ डेन्जर होला। ए, यो पहिले यति यहाँ तल रोड थियो क्या, यो त माटोले माटोले यस्तो भएछ। गाइज, अघि हे ढुङ्गा ढुङ्गा फेरि उचालेको नि त मैले, मेरो हातहरू नि अबै दुख्दैछ, झन् झन् उँधो पछि गइँदैछ, के गर्नु। गाइज, यहाँ ठेला खतरा आउँदैछ। आमै, बिस्तारै बिस्तारै धन्न। अघि चाहिँ यहाँ थियो भने अब चाहिँ यताको ढलाई गर्ने हो नि त यताको, अनि त्यही भएर चाहिँ यसलाई यता सारेको हो। ल। साथीहरू, अहिले चाहिँ हामी खाजा खाएर है फेरि उतातिर लाग्दैछौँ। म त फर्कौँ भनेको 6 बजी मात्र निस्किनु अरे, तर म अलिक छिटै जान्छु। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भने नि, कान्छा मामाहरू काम गर्दै गर्नुभएको ठाउँमा आइपुग्यौँ। म देखाउँछु तपाईँहरूलाई। मामाहरूको हेर्नु न, देखाइदिन्छु। यहाँ यो उ लाउनु हुँदैछ, के भन्छ हौ यसलाई, ग्याबिङ, ग्याबिङ लाउनु हुँदैछ। मामाहरू चाहिँ पर खाजा खानु हुँदैछ। कोही आइपुग्नु भयो, कोही आउनै बाँकी छ। के हो यो?
कुन्डी।
यसले यसो तान्नु। तपाईँहरूलाई म यसले यसरी तान्छु।
भिडियो आउनु है हाम्रा सबभन्दा सुप्पाले भन्ने।
लड्नुहुन्छ, लड्नुहुन्छ।
आज चाहिँ हुनुपर्ने नि बुढा, ठ्याक्कै।
जिस्किँदा।
ठ्याक्कै।
के बिजोग हो यो यस्तो, हाँ? फेरि सुत्नु न। हाम्रो दिवा। हँ दिवा?
हँ?
सुत्नु न।
आराम गर्नु पर्यो नि हौ, गल्यो ढुङ्गा उचाल्दा उचाल्दा।
लु, आराम गर्नु एकछिन।
भयो अब।
कस्तो छिटो उठ्नुभयो। गाइज, अहिले चाहिँ म फर्किँदैछु कि, आन्टीहरू चाहिँ तलै हुनुहुन्छ, किनकि आन्टीहरूको चाहिँ भरे 6, 6:30सम्म मेलो गर्नु हुँदो रहेछ नि त। अनि म चाहिँ 4 बजी नै फर्केँ, किनकि अब घरमा गएर नि मम्मीलाई सघाउनु पर्ने हुन्छ, मामसाम यताउता गर्नु। अनि गाइज, आज त खासै भन्दा नि मैले के काम चाहिँ गरेँ भने नि, लाइक त्यो बेल्चाले उठाउँदै गिटी बलुवा लोड गर्नु चाहिँ हेल्प गरेँ होइन। अनि त्यहाँदेखि अरू मैले केही नै गरिनँ। त्यति गर्दै मेरो यस्तो हातहरू दुख्यो। म चाहिँ एक्सपिरियन्स गर्नुको लागि मात्रै हिँडेको, गएको कस्तो हुँदो रहेछ भनेर। एकदम गाह्रो, एकदम गाह्रो साथीहरू। अनि होइन, म चाहिँ घना घना जङ्गलमा एक्लै हिँड्दैछु। गल्यो साथीहरू, गल्यो साथीहरू। अनि एउटा कुरा याद आयो, के भने नि, मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई, म चाहिँ छिटै फर्किन्छु होला, किनकि कोपाको ला के के गर्ने धामी नि आउनुहुन्छ भनेर भनेको थिएँ नि होइन। तर म 4 बजी फर्किँदैछु, किन भनेर सोचिरहनु भयो होला, किनकि बिजुवा आउनु भएन नि त आज, आज शनिबार। अनि त्यही भएर गाडीहरू खासै शनिबार चाहिँ गाउँको गाडीहरू झर्दैन नि त, अनि त्यही भएर उहाँ चाहिँ आउनु भएन। कस्तो गल्यो भन्नु न, त्यहाँदेखि यति हिँड्दै डेन्जर गल्यो। जिम त्यहाँ तल काम गर्नु जानुपर्ने रहेछ, जिम जोइन गर्नु पर्दैन त्यहाँ तल गएपछि। आन्टीहरूकोमा चाहिँ अब आन्टी र मामा त तलै हुनुहुन्छ होइन, अनि कोपा नि हुनुहुन्थेन, कोमा नि हुनुहुन्थेन, अनि म सरासर आएँ कि। अनि अघि ऐसेलु देखेको थिएँ भन्दा भन्दा नि टिपी खाँदैछ, अमिलो रहेछ हौ तर। दामी। छनु चाहिँ छ तर अमिलो। यति नै होला हौ। गुलियो भएछ, आज टिपी खान्थेँ कि, अमिलो रहेछ, छोडिराखेँ। आयो, खल खल पसिना आयो। अनि भोलिदेखि चाहिँ म एउटा कुरा स्टार्ट गर्न लागेको छु, त्यो चाहिँ के हो, भोलिको भिडियो नै पर्खिनु पर्ने हुन्छ तपाईँहरूले। हस्, गुड। घर आइपुगेँ कि, अनि हेर्नु न, छोरी गलेर आउँछ भनेर बाबाले तिते ठ्याक्क रेडी गरिदिइराख्नु भएको रहेछ। ओ my God. अनि यता हाम्रो कोपा र कोमा चाहिँ के गर्नुभएको? हाम्रो कोपा त न्युजै हो।
संसद बैठक यहाँ सुन्दैछु नि।
आमामामामामा, त्यस्तो खाले बैठक त म त पुल्ठे जुलुस हेरेको मैले।
डर लाग्यो?
डर लागेर होला।
आमै, खै? खै गाइज, हेर्नु न हाम्रो कोमाको चस्मा। अब भोलि जानुहुन्छ बनाउनु।
स्यास्सै खाने।
के ल्याइदिनु हुने मलाई?
सानो केटीले अब बिगारिदियो, कराउनु कुनै।
सानो नानीले होइन, कति छिटो लगाइराख्नु भएको नि निकालेर प्वाट्टै भाँची पो दिनुभएछ। के नि छैन भन्नु नि, के भन्नु। ल, म चाहिँ घर आइपुगेँ।
सजी आन्टीहरू पनि काम गर्दैछ।
अँ, हरू अघि देखिहाल्नुभयो है, म चाहिँ घर आइपुगेँ भनेर। अनि घर आइपुगेर अहिले फ्रेस फ्रेस भएर यहाँ सब्जी पकाउँदैछु है। अब यहाँदेखि उता चाहिँ म केही गर्दिनँ, यति नै राखिदिन्छु। अनि अब अघि खाजा मैले भुटी माम र चाउचाउ दिनुभएको थियो नि त आन्टीले, अनि नखाने भन्दा पनि जबरजस्ती खाऊ कि खाऊ, बल्ल बल्ल त्यत्रो बनाएँ, नाश हुन्छ त्यस्तो भनेर भन्नुहुँदैथ्यो नि त। त्यही भएर चाउचाउ नि खाएँ अनि भुटी माम नि खाएँ नि त, अनि पेट ड्याम्म भइरहेको छ। अनि अब म चाहिँ यहाँ मम्मी र बाबाको लागि माम पकाइदिन्छु। अनि म चाहिँ त्यसपछि रेस्ट गर्नतर्फतिर लाग्छु होइन। अनि अब आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला है। अनि मैले चाहिँ भिडियोमा अलिअलि मात्रै देखाएँ होइन, तर मैले काम चाहिँ पुरा गरेँ है साथीहरू। फेरि एन्जलाले काम गरेन चाहिँ भन्नु मिल्दैन नि, मैले पुरा काम गरेँ, खाजा खाएँ। उतादेखि मैले केही भिडियो नि गरिनँ, काम चाहिँ गर्नु चाहिँ गरेँ होइन। अनि त्यही हो, आजको भिडियो चाहिँ अब यति नै थियो है। अब अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि एज अलवेज म के भन्छु, keep loving, keep supporting है। हजुरहरूकै माया साथले नै हो म अगाडि बढ्दै जाने भनेको। अनि प्लिज मलाई माया सपोर्ट गरिदिनु होला है। अनि अहिले चाहिँ बिदा लिन चाहन्छु। भोलि नयाँ भिडियोको साथमा उपस्थित नै हुनेछु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, मस्त बस्नुहोला, स्वस्थ बस्नुहोला। बाई बाई गाइज, भोलिको भिडियोमा भेटौँला। Bye bye, bye bye, bye bye, see you tomorrow. बाटो घुमाउरो या।